सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्टले गर्दा आज हामी यसरी आएका छौँ। र अब हामी छोटो प्रार्थना गरौँ ल। प्रभु, धन्यवाद छ सुन्दर समयको लागि। बिहानदेखि अहिलेसम्म हाम्रो साथमा भइदिनु भयो, हाम्रो प्राणको रक्षा गरिदिनु भयो। कति मानिसहरू मरिगए, कति मानिस महिमामा उठिगए। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, रोगी बिरामीको लागि प्रार्थना गर्छु। प्रभु, यति धेरै घातक रोगले सताइरहेको छ आफ्नो छोरीहरूलाई। प्रभु, तपाईँले चङ्गाइको दान दिनुहोस्, असल आज औषधिको प्रबन्ध गरिदिनुहोस्। काहीँ न काहीँबाट तपाईँले रोगलाई निको बनाइदिनुहोस् प्रभु। प्रार्थना बिन्ती गर्छु। हिजकिया राजालाई तपाईँले कसरी आयुदान 15 वर्ष दिनुभयो, त्यसरी नै आफ्नो छोरीहरूको आयुदान दिनुहोस् प्रभु। प्रार्थना बिन्ती गर्छु प्रभुजी। अयुबलाई कसरी किन तपाईँले रोगबाट मुक्त गरेर तपाईँले दोब्बर आशीर्वाद दिनुभयो प्रभु, प्रार्थना बिन्ती गर्दछु। मरेको लाजरसलाई कसरी किन तपाईँले जिउँदो बनाउनु भयो प्रभु, आशा गर्दछु प्रभु। अनि आज त्यो विधुईको छोरा मरेर लाँदै थियो जलाउनुको लागि, कसरी निकन तपाईँले जिउँदो बनाउनु भयो प्रभु, आशा गर्दछु प्रभु। अनि प्रार्थना बिन्ती गर्छु प्रभु, आज तपाईँले प्रभुजी यसरी प्रभुजी रोगी बिरामीहरूलाई तपाईँले निको बनाउनु भयो भने आज धेरैको विश्वास बढ्नेछ प्रभु। प्रार्थना बिन्ती गर्दछु। यो लाइभ जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ तपाईँले कसै न कसैलाई आत्माको आज तपाईँले आत्मा बचाइदिनुहोस् प्रभु, उद्धार मुक्ति पाउन सकेको होस्, प्रार्थना बिन्ती गर्दछु। अब हामीलाई तपाईँले स्तुति गाउनुको लागि सहायता गर्नुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, जो जो आउनुभएको छ हाम्रो लाइभमा, हजुरहरूलाई स्वागत। अनि प्रेमी जय रोदा शिव आउनुभएको रहेछ। प्रेमी जय मसीह आन्टी, अङ्कल एन्ड भाइ। हुन्छ, अब हामी सिधै स्तुतितर्फ लाग्नेछौँ ल। धेरै ढिलो भयो, हतार हतार गर्दा पनि होइन, हामी सुसमाचारको स्तुति गाउनेछौँ है। 315 नम्बर। सुन न भाइ बहिनी यीशुका यी बानी, जगत सब व्यर्थ छ बुझ न मनैमा। जन्म लियो जगतमा कति दिन पो बाँच्छौ, पाप लोभ अन्धकार औ मायामा किन भुल्छौ। मरिजाने यस शरीरले खोज्छ धन सम्मान, दुष्ट वचन सुन्नलाई नै तम्सिन्छ यो कान। बादल झैँ यो हाम्रो जीवन उडिजाने हो, धन र आदर पदवी बोकी कहाँ लाने हो। ईर्खा क्रोध व्यर्थ गर्छौँ घमण्ड यो मनमा, घमण्ड गर्नु व्यर्थ छ भाइ छोटो जीवनमा। जन्मेपछि एक दिन सबलाई मर्नै पर्नेछ, मरेपछि हामी सबलाई न्यायमा पर्नै पर्छ। ईश्वर पुत्र ख्रीष्ट येशू जन्मे गोठैमा, पापी जनलाई मुक्ति दिन मरे क्रुसैमा। येशू बाहेक छैन मुक्ति अरू कसैमा, बाटो सच्चाइ जीवन आनन्द पाउँछौ उनैमा। यही वचन बुझी सबले मनमा डर राखी, मुक्ति अपनाऊ यीशु ख्रीष्टमा चाँडै विश्वास गरी। हुन्छ, अब हामी स्तुतितर्फ लाग्नेछौँ है त। अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ। रोदासी प्रेमी जय मसीह to all my dear friends भन्नुभएको छ है। ल, सङ नम्बर 9 भन्नुभएको छ। हुन्छ, हामी गाउँछौँ नि ल। हुन्छ, सम्पूर्णलाई जय मसीह अनि हाम्रो लाइभमा स्वागत छ। हजुरहरूले स्तुति लेख्न सक्नुहुनेछ है। आज 14 गते चैत, हामी गाउनेछौँ 315 नम्बर।
9 नम्बर रोधा शिवा। सन्चै हुनुहुन्छ? तपाईँ कस्तो हुनुहुन्छ? अस्मिता सुहाङ, जय मसीह। जय मसीह छ है, जय मसीह। सन्चै हुनुहुन्छ अस्मिता? तपाईँहरूलाई प्रार्थनाको अनुरोधहरू कतिवटा छ भने तपाईँहरू हाम्रो ग्रुपमा आउन सक्नुहुन्छ र अझै हामी प्रार्थनाको लागि है तपाईँले पर्सनल कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। ल हुन्छ, अब हामी परिवारै देखिनेवाला छौँ। ल, सन्चै छु आन्टी भन्नुभएको छ। ल ल, धन्यवाद, प्रभुको महिमा होस्। स्वास्थ्य छ, सब थोक छ, स्वास्थ्य छैन केही पनि छैन। घातक रोगहरू यति धेरै फैलिराखेको छ। यो घातक रोगको औषधि बनि नसकोस्, हामीले प्रार्थना गरौँ। यति धेरै पीडा, यति धेरै पीडा है, त्यो पीडा कसलाई भन्ने, कसले सम्हाल्ने है। सबै थोक बाँड्दा हुन्छ, रोग बिमार दुःख बाँड्दा मिल्दैन है, यति धेरै गाह्रो। ल अब हामी स्तुतितर्फ लाग्छौँ। ल हुन्छ, सबैजनालाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जय मसीह छ। अब हामी स्तुति गाउनेछौँ। सुसमाचारको। ल मिङदोङ घलेज्यू पनि आउनुभएछ। जय मसीह, सन्चै हुनुहुन्छ होला है।
हवस् त सबैलाई प्रेमी जय मसीह की। अनि अब हामी सधैँ जस्तो गरेर स्तुतिको सिलसिलामा छौँ है। ल हुन्छ, अब हाम्रो पहिलो प्रस्तुति यहाँ सुनिसक्नु भएको छ, अब हामी सुरु गर्छौँ है। ल हुन्छ, जतिजना जोडिँदै जानुहुन्छ, कतिले स्तुति है चाहनुभएछ भने यहाँ लेखेर दिन सक्नुहुन्छ है। सुन न भाइ बहिनी सुकाई बानी, जगत सब व्यर्थै छ बुझन मनैमा, जगत सब व्यर्थै छ बुझन मनैमा।
जन्म लियो जगतमा कति दिन पो बाँच्छौ, जन्म लियो जगतमा कति दिन पो बाँच्छौ। पाप लोभ अन्धकार मायामा किन भुल्छौ, पाप लोभ अन्धकार मायामा किन भुल्छौ। सुन न भाइ बहिनी यीशुका यी बानी, जगत सब व्यर्थै छ बुझ न मनैमा, जगत सब व्यर्थै छ बुझ न मनैमा। मरिजाने शरीरले खोज्छ धन सम्मान, मरिजाने शरीरले खोज्छ धन सम्मान। दुष्ट वचन सुन्नलाई नै तम्सिन्छ यो कान, दुष्ट वचन सुन्नलाई नै तम्सिन्छ यो कान। सुन न भाइ बहिनी यीशुका बानी, जगत सब व्यर्थै छ बुझ न मनैमा, जगत सब व्यर्थै छ बुझ न मनैमा। बादल झैँ यो हाम्रो जीवन उडी जाने हो, बादल झैँ यो हाम्रो जीवन उडी जाने हो। धन र आदर पदवी बोकी कहाँ लाने हो, धन र आदर पदवी बोकी कहाँ लाने हो। सुन न भाइ बहिनी यीशुका यी बानी, जगत सब व्यर्थै छ बुझ न मनैमा, जगत सब व्यर्थै छ बुझ न मनैमा, जगत सब व्यर्थै छ बुझ न मनैमा।
हुन्छ, धन्यवाद हजुरहरू सबैजनालाई। आज हाम्रो यहाँनिर स्तुति लेख्नु भएको छ रोदा शिवबाट चाहिँ 9 नम्बर, ल 9 नम्बर बाबा। ल सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अब हामी 9 नम्बर गाउँछौँ। ल ल, उद्धारको चट्टान यहोवा प्रभुको नित्य जय जयकार गर्छु, जीवनभर उनकै प्रशंसा गर्दै चरणमा नित्य रहन्छु। नश्वर देहमा प्राण रहेसम्म भजन उनकै गाउनेछु। ल, कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ र मेरा दृढ रक्षक, जसमा आनन्दित हुन्छु। हुन्छ, सबैजनालाई धन्यवाद भन्नुभएको छ रोदा शिवबाट। अनि मिङदङ घलेज्यूले वाउ भन्नुभएको छ है। हुन्छ, अब हामी गाउनेछौँ
ल हुन्छ, कसको
रोदा शिव।
हुन्छ, हाम्रो रोदा शिवा है बहिनी सिस्टरले यो चुन्नु भएको रहेछ है। ल उद्धारको चट्टान यहोवा प्रभुको नित्य जय जयकार गर्छु, जीवनभर उनकै प्रशंसा गर्दै चरणमा नित्य रहन्छु। नश्वर देहमा प्राण रहेसम्म भजन उनकै गाउने छु, कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ मेरा दृढरक्षक, जसमा आनन्दित हुन्छु। मेरा शरणगढ मेरा दृढरक्षक, जसमा आनन्दित हुन्छु। सम्पूर्ण उनका भलाइलाई सम्झी सम्झी म चर्चा गर्छु। दयाले भरपुर अनुग्रहकारी, रिसाउन धीरजी छ। यो सबका निम्ति अत्यन्तै असल छ। यो सबका निम्ति अत्यन्तै असल छ। सारा विश्वलाई आफ्नै दयाले सदैव ढाकिरहन्छ। सारा विश्वलाई आफ्नै दयाले सदैव ढाकिरहन्छ। कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ मेरा दृढरक्षक, जसमा आनन्दित हुन्छु। मेरा शरणगढ मेरा दृढरक्षक, जसमा आनन्दित हुन्छु। प्रभुले मेरा पाप कर्म अनुसार व्यवहार गरेका छैनन्। अधर्म मेरा हिसाब राखेर बदला दिएका छैनन्। लेखा लिएको भए टिक्ने थिए म कसरी, लेखा लिएको भए टिक्ने थिए म कसरी। तर यहोवा क्षमाशील छन्, क्षमा नित्य गर्दछन्। तर यहोवा क्षमाशील छन्, क्षमा नित्य गर्दछन्। कारण उनी सर्वोच्च सर्वशक्तिमान प्रभु, मेरा शरणगढ मेरा दृढरक्षक, जसमा आनन्दित हुन्छु। मेरा शरणगढ मेरा दृढरक्षक, जसमा आनन्दित हुन्छु।
हुन्छ, धन्यवाद। हामीसँग स्तुति आएको छैन, समय पनि बित्न लागेको छ। ए 280 मेङदङ घलेज्यूले लेख्नु भएको रहेछ। 280, 280 हामी गाउँछौँ ल। म निकाल्छु ल, के रहेछ त 280मा कुन स्तुति रहेको छ। 280, प्रभुले तिमीलाई बिर्सेका छैनन्, हारेस नखाऊ है ख्रिस्टका जन हो, हत्केलामा खोपेका छन् नक्सालाई, विचलित नभई क्रुसका यात्री हो। ए यो त अस्तिको दिन पो आएको होला हौ।
अस्ति पनि गाएको थियो त।
ए फेरि यही गीत भएको छ, उहाँलाई मनपर्छ। हुन्छ, यही अहिले पनि हो।
हवस् त हामी गाउँछौँ। हे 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 हा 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 हे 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 हा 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 ला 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 हे आ हा हा हा। प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रिस्टका जन हो। हत्केलामा खोपेका छन् नक्सालाई विचलित नहौ है क्रुसका यात्री हो। प्रभुले तिमीलाई विलाप गर्दा गर्दा थाकिसक्यो होला, आँसुले सधैँ ओछ्यान भिजाउँछ होला। विलाप गर्दा गर्दा थाकिसक्यो होला, आँसुले सधैँ ओछ्यान भिजाउँछ होला। आनन्द र तरै पनि, आनन्द र हारमा पनि तिम्रो जित छ नभुल। आनन्द र तरै पनि, आनन्द र हारमा पनि तिम्रो जित छ नभुल। प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रिस्टका जन हो। हत्केलामा खोपेका छन् नक्सालाई विचलित नहौ है क्रुसका यात्री हो। प्रभुले तिमीलाई विश्वासको जहाज डुब्न लागेको होला, समस्याको पहाडले घेरिएका छौ होला। विश्वासको जहाज डुब्न लागेको होला, समस्याको पहाडले घेरिएका छौ होला। अन्धकारको कालो बादलले छोपे पनि प्रभु नजिकै छन्, यो कहिले नबिर्स। अन्धकारको कालो बादलले छोपे पनि प्रभु नजिकै छन्, यो कहिले नबिर्स। प्रभुले तिमीलाई बिर्सेका छैनन्, हरेस नखाऊ है ख्रिस्टका जन हो।
अकेलामा खोपेका छन् नक्सालाई विचलित नहौ है क्रुसका यात्री हो, प्रभुले तिमीलाई।
हुन्छ, धन्यवाद। पुकार खनाल जय प्रभु भन्नुभएको छ। उहाँ चाहिँ पुकार खनाल, उहाँ चाहिँ हाम्रो पानीघट्टाको जस्तो लाग्यो मलाई। उहाँ हजुरलाई स्वागत छ है। अनि रोदासु आमेन जय मसीह भन्नुभएको रहेछ है। अनि सर तपाईँलाई परमेश्वरले आशिष र अनुग्रह शान्ति भन्नुभएको छ है। अनि हाम्रो मिङदङ घलेज्यूले त्यसो भन्नुभएको छ भने हाम्रो रायचन्द राणाज्यूले चाहिँ मेरे लिए करना दिदी प्रार्थना, मैं बहुत परेशान हूँ। क्यों परेशान हो? क्या हुआ? आपको क्या दर्द है? परेशान नहीं, प्रार्थना करो एभ्री टाइम, बिहान दिन बेलुका हरेक क्षणमा प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थना गर्यो भने परेशानहरू हटेर जान्छ है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर भन्नुभएको छ मिङदङ घलेज्यूले। अन्तखेरि यति नै रहेछ है यहाँनिर। हुन्छ, अब हामी कति टाइम भयो? 11 बजेर 4 मिनट गएको अवस्था छ। र अब हामी एउटै गाउँछौँ, गाउन सक्नुहुन्छ नि? हुन्छ। अब हामी एउटा गीत गाएर स्थगित गर्छौँ है। ल, ए 208 र 9 आपके लिए रायचन्द, होइन, रायचन्दज्यूलाई हामी एउटा स्तुति गाउँदैछौँ है। हे क्रुसका यात्री हो, क्रुसलाई सम्हाली हिँड्नु छ, विश्वासको कर्ता सिद्ध गर्ने प्रभु यीशुलाई हेरी हिँड्नु छ। यतिका गवाईको बादलहरूले घेरिएका छौँ, हामीलाई सजिलै अल्मलाउने पापलाई पन्साउँदै हाम्रो दौड धीरजसँग दौडी पुरा गर्नु छ। हे क्रुसका यात्री हो, हजुरको लागि हामी स्तुति गाइदिन्छौँ है। आया।
हवस् त है, अब हामी यो गाउँछौँ। हुन्छ, अब हामी सुरु गर्छौँ। हे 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 हा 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 हे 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 ला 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 हे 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 हे। हे क्रुसका यात्री हो, क्रुसलाई सम्हाली हिँड्नु छ, क्रुसलाई सम्हाली हिँड्नु छ, विश्वासको कर्ता र सिद्ध गर्ने प्रभु येशूलाई हेरी हिँड्नु छ, येशूलाई हेरी हिँड्नु छ। ए क्रुसका यात्री हो। यतिका गवाईका बादलहरूले घेरिएका छौ, यतिका गवाईको बादलहरूले घेरिएका छौ। हामीलाई सजिलै अल्मलाउने पापलाई पन्साउँदै, हामीलाई सजिलै अल्मलाउने पापलाई पन्साउँदै, हाम्रो दौड धीरजसँग दौडी पुरा गर्नु छ। हाम्रो दौड धीरजसँग दौडी पुरा गर्नु छ। हे क्रुसका यात्री हो, क्रुसलाई सम्हाली हिँड्नु छ, क्रुसलाई सम्हाली हिँड्नु छ। विश्वासको कर्ता र सिद्ध गर्ने प्रभु येशूलाई हेरी हिँड्नु छ, येशूलाई हेरी हिँड्नु छ। ए क्रुसका यात्री हो। यस संसारका टन्टा र भारहरूलाई पन्साई, यस संसारका टन्टा र भारहरूलाई पन्साई, पछि छोडी हाम्रो दौडलाई निशाना बनाई, पछि छोडी हाम्रो दौडलाई निशाना बना, धीरजसँग येशूलाई हेर्दै अघि बढ्नु छ, धीरजसँग येशूलाई हेर्दै अघि बढ्नु छ। ए क्रुसका यात्री हो, क्रुसलाई सम्हाली हिँड्नु छ, क्रुसलाई सम्हाली हिँड्नु छ। विश्वासको कर्ता र सिद्ध गर्ने प्रभु येशूलाई हेरी हिँड्नु छ, येशूलाई हेरी हिँड्नु छ। ए क्रुसका यात्री हो।
हुन्छ, हजुरहरू सबैजनालाई धन्यवाद। यति रात पर्यो, रात यति धेरै पर्यो, 11 बजेर 11 मिनट गयो। अब हामी अन्तिमको प्रार्थना गर्नेछौँ। हजुरहरू सबैजना हाम्रो यीशु ख्रीष्टको ग्रुपमा, मेसेन्जर ग्रुपमा हुनुहुन्छ। हजुरहरूलाई बिन्ती छ, त्यहाँनिर म नोटिस लगाउने छु, हजुरहरूले यत्नसँग प्रार्थना गरिदिनुहोस्। घातक रोगले यति धेरै पीडा, यति धेरै सताएको अनि यति धेरै दर्दनाक पीडा भएको छ। हजुरहरूले उहाँहरूको परिवार, उहाँहरूलाई सबैलाई जाति होस् भनेर प्रार्थना गरिदिनुहोस्। यो लाइभ जहाँ जहाँ पुग्छ हजुरहरूले यसरी प्रार्थना गर्नुहोस्, यो घातक रोगको औषधि बनेको होस् है। त्यो दिनहरूमा जब हामी बच्चा थियौँ त्यतिखेर टिबी एकदम घातक रोग थियो, धेरैजनाले प्राण गुमाउनु पर्यो त्यो समयमा भने, होइन। अनि त्यहाँदेखि पछि आएर हेपाटाइटिस बी आयो, त्यतिखेर पनि धेरैजनाले ज्यान गुमाउनु पर्यो। र अहिलेको घडीमा यो घातक रोग हामीलाई पनि आउँदैन भन्न सकिँदैन, तपाईँ र मलाई पनि आउन सक्छ। हामीलाई पनि यो रोगले छोड्दैन, कसैलाई छोड्दैन यो रोगले। तर जसलाई लागेको छ, मलाई भन्नु सक्दिनँ, यति धेरै पीडामा हुनुहुन्छ। उहाँहरू सुत्न सक्नुहुन्न, उहाँहरूलाई भोक लाग्दैन, उहाँहरूलाई तिर्खा लाग्दैन, उहाँहरूको आँखामा आँसु छैन, यति धेरै पीडा भएको छ। म तपाईँहरूलाई पटक पटक भन्छु, सुत्केरी व्यथा लाग्दा बच्चा जन्मेपछि त्यो पीडा हराउँछ, तर यो घातक रोग यति धेरै पीडा हुँदो रहेछ, यति धेरै पोल्दो रहेछ, यति धेरै दुख्दो रहेछ, यति धेरै असह्य हुँदो रहेछ। यस कारणले गर्दा त्यो पीडा मैले देखेँ, त्यो पीडा मैले हेरेँ। त्यस कारणले गर्दा म अहिले हिजो म एकदम त्यो कुरालाई मैले के गर्नु, मैले भोगेको जस्तै भइरहेको छ, मैले भोगेको जस्तै भइरहेछ। त्यही कारणले गर्दा हजुरहरू यदि उपास बस्नु सक्नुहुन्छ भने उपास बसेर प्रार्थना गरिदिनुहोस् है। होइन दिउँसो प्रार्थना गर्नु सक्नुहुन्छ भने दिउँसो गरिदिनुहोस्, बिहान गर्नु सक्छ भने बिहान गर्नुहोस्, बेलुका सक्नु गर्नुहोस्। अनि त्यो ग्रुपमा तपाईँहरूले त्यो प्रार्थनाको भोइस पठाइदिनुहोस्। बिमारीलाई पनि मैले त्यहाँ जोइन गरेको छु, उहाँहरूलाई प्रेरणा हुन सकोस्, उहाँको परिवारलाई प्रेरणा हुन सकोस्, उहाँको गार्जियनलाई प्रेरणा हुन सकोस्। म यो कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। र अब हामी अन्तिमको प्रार्थना गरेर हामी यहाँबाट छुटौँ। अनि यो सानो लाइभ हो, दुईजना तिनजना भेला हुन्छौँ, यसमा पनि आज प्रभुले हामीलाई आशिष ठुलो दिनुभएको छ है। हाम्रो जमघट थोरै छ तर आशिष ठुलो छ। तपाईँहरूले महसुस गर्नुभएको छ होला, मैले चाहिँ महसुस गरेको छु। हुन्छ, हामी प्रार्थना गरेर छुटौँ ल। हाम्रो मिना अन्जानी सिस्टर पनि आउनुभएको छ, धन्यवाद छ तपाईँलाई, स्वागत छ।
ल हुन्छ है। हुन्छ, अब हामी अन्तिम चरणमा हामी पुगिसकेका छौँ है। अब हामी अन्तिम प्रार्थना, आखिरी प्रार्थना गरेर सबैबाट बिदा हुन्छौँ है आजको लागि। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्। हामीले समय अनुकूल धेरै गीतहरू स्तुति र आफ्नो छोराछोरीबाट यो फर्मेस गर्नुभएको थियो, गाउने हामी सफल भइसकेका छौँ। प्रभुलाई धन्यवाद छ। प्यारो प्रभु, कुनै लाइन नेटहरूले डिस्टर्ब दिएन, धन्यवाद छ। अब प्रभुजी आफ्नो छोराछोरीहरू सबको लागि प्रार्थना छ। कति क्यान्सर पीडित, कति हरेक जोखिमपूर्ण आज कष्टहरूमा आफ्ना छोराछोरीहरू परिरहेको छ, सबमाथि सुधि लिनुहोस्। सबैको पीडालाई तपाईँ प्रभुले निर्मूल पार्नुहोस्। प्यारो प्रभुजी, अब फेरि पनि भोलि 10 बजी आज यसै गरी हामी भेला हुन्छौँ नै। तबसम्मको लागि हामी आज सबैबाट बिदा माग्छौँ। प्रभुज्यू, प्रार्थना छ तपाईँ प्रभुले सबलाई सहायता अनुग्रह कृपा गर्नुहोस्। प्रभुको छत्र छायामा हामीलाई राख्नुभएको छ। आफ्नो प्रियजनहरू सबैको सुधि लिनुहोस्। आशिष माग्छु, धन्यवाद सहित बिन्तीमा ख्रीष्ट येशूको नाम सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, जय मसीह छ। धेरैजना आउनुभएको रहेछ, 13जना आउनुभएको रहेछ, धन्यवाद छ। दिदी मेरो टिकटको लागि पनि प्रार्थना गरिदिनुहोस् है भन्नुभएको छ। ल, मिना अन्जानी सिस्टर दुबईमा हुनुहुन्छ अनि उहाँ नेपाल आउनुको लागि टिकट प्राप्त हुन सकेको होस् भनेर हजुरहरूले प्रार्थना गरिदिनुहोस्। र हाम्रो त्यो येशू ख्रीष्टको ग्रुपमा प्रार्थना चाहिँ हजुरहरूले यस्तो भोइस मेसेज गरेर पठाइदिनुहोस् कि सबैजना प्रार्थना गरौँ त्यहाँनिर चाहिँ है।
आजभन्दा 2 महिना अगाडि नै मलाई प्रभुले भन्नुभएको थियो, ग्रुपमा प्रार्थना गर, ग्रुपमा प्रार्थना गर भनेर। तर हामी बेलुका 5 बजी, बिहान 7 बजी कान्ता नाल्बोसँग भेटेर चाहिँ प्रार्थना गर्छौँ। तर अब ग्रुपमा कतिखेर गर्ने, त्यो टाइमै छैन कि, टाइमै त हुँदैन। अब कतिखेर भेला हुने, होइन? अब यो बेलुकाको टाइम दिनु पनि कति, होइन, कस्तो हुन्छ, आउनु मन लाग्छ तर त्यो तानेको तानै गर्छ कामले, होइन? परिस्थितिको भुमरीको बिचमा हुनुपर्छ हामी। र हामी त्यो ग्रुपमा पनि प्रार्थना गर्दै तपाईँले छोड्नुहोस्। अब रोगी बिरामीको लागि चाहिँ म माथि 3 तला गएर म प्रार्थनामा बस्छु, म एक्लै बस्छु। अनि तपाईँहरूको अगाडि मैले त्यो भोइस ग्रुपमा हालेको छु है, तपाईँहरूले पनि मलाई सघाउनुहोस्। मेरो हृदय यति धेरै रुइराखेको छ बिरामीहरूको लागि है। त्यो बिरामी कस्तो बिरामी, यति धेरै पीडा, होइन? अब औषधि, त्यो दुखाइको लागि औषधि खाने औषधि नै छैन के, त्यस्तो धेरै पीडा हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। येशू ख्रीष्टको ग्रुपमा तपाईँहरू हुनुहुन्न भने म छुइनँ भनेर तपाईँले लेख्नुहोस्। तपाईँलाई हामी येशू ख्रीष्टको ग्रुपमा, हाम्रो त्यो ग्रुपमा तपाईँलाई हामी जोइन गर्नेछौँ है। कुन चाहिँ ग्रुप हो दिदी, मलाई नि एड गरिदिनुहोस् है भन्नु भन्दैछ है। मिना अन्जानी सिस्टर, उहाँलाई खोजेर त्यहाँनिर जोइन गरिदिनु सक्नुहुन्छ तपाईँ? हुन्छ। अनि तपाईँहरू त्यहाँनिर है हामीलाई फोन नम्बर दिनुभयो भने कि वाट्सएप ग्रुपमा हामी जाउँ, होइन? प्रार्थना चाहिँ धेरै गर्नुपर्ने हुन्छ। आज देश विदेशमा छरिनु भएको आमा दिदीबहिनीहरू मसँग जोइन हुनुहुन्छ नि, उहाँहरूलाई यसरी एकै ठाउँमा भेला गरेर प्रार्थना गर भनेर मलाई प्रभुले 2 महिना अगाडि भन्नुभएको। तर त्यही हो, मैले अघि भनिनँ, हुँदैन के त्यो टाइम कतिखेर गर्ने। त त्यहीँदेखि नै ठ्याक्कै यस्तो देश विदेशमा त्यस्तो घटनाहरू घट्न थाल्यो कि, अनि झन् धेरै पीडा, त्यही माथि पीडा, होइन? कति धेरै पीडा हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूको लागि हामी प्रार्थना गरिराखेको छौँ अनि गर्नेछौँ। अनि तपाईँहरूको लागि हामी, तपाईँहरूको दुःखमा हामी दुःखी छौँ है। हुन्छ, हजुरलाई म त्यहाँनिर जोइन गर्न म कोसिस गर्छु। मिना अन्जानी सिस्टरले पनि मलाई सघाउनुहुन्छ है। ल, अब म छुइनँ भन्दै हुनुहुन्छ उहाँ। हुन्छ, तपाईँलाई जोइन गर्नेछु है। ल, हुन्छ। मैले लाइभमा चाहिँ बिरामीको नाम लिइनँ नि त, अब त्यो ग्रुपमा चाहिँ लिने है। हुन्छ, अब हामी ग्रुपमा जाउँ है त। हुन्छ, जय मसीह, जय मसीह, बाई बाई, धन्यवाद। मिना अन्जानी सिस्टर अन्तिममा भए पनि आउनुभयो, खुसी छौँ हामी। ल, म काट्छु ल, जय मसीह। डिकेश बान्तावाज्यू पनि आउनुभएको रहेछ। ल, हुन्छ। Net slow.